Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner.
देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन्, उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ, तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
नमस्कार, म हुँ केकी अधिकारी, चलचित्र झिङ्गे दाउकी सीता। हाम्रो चलचित्र झिङ्गे दाउ धेरै दर्शकहरूले सिनेमा हलमा लाग्दाखेरि धेरै माया दिनुभएको थियो र सधैँ सोध्नुहुन्थ्यो युट्युबमा कहिले आउँछ भनेर। सो यही भाद्र 5 गतेबाट OSR डिजिटलको युट्युब मार्फत झिङ्गे दाउ हेर्न सक्नुहुनेछ।
म त बिना अधुरी हुन्छु, बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
ए हजुर, खोइ त बुहारी नानी, कपडा फेरेर तयार भएको भए बोलाउँदा हुन्छ।
मिरा छोरी।
हजुर।
भाउजूले कपडा फेरिसकेको भए आउनु भन् त।
ल ल आएम।
ए मिरा, ठुलो बाहरू आउनुभयो, कुर्सी ल्याइदिए त।
भए पर्दैन, म यहाँ बस्न आएको होइन। तिमीहरूले माने पनि नमाने पनि म मनोजको ठुलो बा हो। आज उसको 13 दिनको काम हुँदै गर्दा उसको आत्मशान्तिको लागि मात्र यो आँगन टेकेको, नत्र तिमीहरूले म प्रति गरेको व्यवहार देख्दा मलाई यो आँगन टेक्नै मन थिएन।
हामीले तपाईँलाई कहिले नराम्रो सोचेका छैनौँ, नराम्रो गर्दा पनि गर्दैनौँ। हामीबाट गल्ती भएको भए माफ गरिदिनु। हामी पनि दुःखमा थियौँ, बोल्न जानेन मलाई, त्यही कुरा मनमा लिएर नबस्नु। म हात जोडेर माफी माग्छु।
लौ लौ भयो, जे भए पनि तिमीहरू मेरो आफन्त हो। भोलि मलाई फ्यास तलमाथि भयो भने हेर्ने विचार गर्ने भनेको तिमीहरूले नै हो। मेरा त केटाकेटी सबै बाहिर छन्। यो त काम गर्नु बसेको केटो कति बेला सनक चल्छ छोडेर हिँड्छ।
बस्नु।
बस।
यता काम सक्दै गर्छौँ अनि गौत खाएर चोखिनु होला नि हजुर।
त्यो त भइहाल्छ नि पण्डितजी, तर एउटा कुरा, जो मरेर जान्छन् नि, जसले अरूको धन सम्पत्ति जायजेथा खाएर तिर्नै नपाई मरेका हुन्छन्, तिनको आत्माले शान्ति पाउँछ कि पाउँदैन, त्यति चाहिँ मलाई भनिदिनु पर्यो।
त्यो त कानुनी हिसाबमा पनि मरेर जाने व्यक्तिको ऋण उसको परिवारले तिर्दिनुपर्छ। धार्मिक हिसाबले भन्नुहुन्छ भने धन मात्र ऋण होइन, उसको भरोसा वचन पनि ऋण हो। त्यस्तो ऋण नतिरी कसैको मृत्यु भएमा उसको आत्माले शान्ति पाउँदैन। त्यो ऋण उसको परिवारको सदस्यले तिरिदिएनन् भने अर्को जन्म लिएर भए पनि कुनै माध्यमबाट चुक्ता गर्नुपर्छ वा सजाय भोग्नुपर्छ भन्ने गरिन्छ।
त्यही त भनेको, यही कुराले मेरो मन धेरै दिनदेखि ख्याउ ख्याउ खाइरहेको छ। एक मन त छोरो बितेर गयो, उसले लिएको ऋण मिना भयो भन्ने सोचे, फेरि अर्को मन लाग्यो, होइन उसले मेरो ऋण खाएर मरेको छ, यही कारणले गर्दाखेरि उसको आत्माले शान्ति पाउँदैन कि भन्ने डर पनि लाग्यो। भगवती सुन्यौ होइन? ल अब छोराको आत्माले शान्ति पाओस् भन्ने चाहन्छौ भनेदेखि तमसुक यही हो, तिमीसँग के कति पैसा छ ऋण चुक्ता गरेर छोरालाई बन्धन मुक्त गराऊ।
तमसुक हेर्नै पर्दैन, उसले तपाईँसँग लिएको ऋण हामीलाई नै थाहा छ। तर त्यत्रो पैसा अहिले हामीसँग कहाँबाट होस्? पैसा भएको भए किन ऋण लिनु पर्थ्यो र?
अनि ऋण खाएर मरेको छोरो पानीको तर्पणले मात्र स्वर्ग जान्छ भन्ने सोचेको छौ तिमीले? जबसम्म छोराले लिएको ऋण तिर्दैनौ, तिमीले जति श्राद्ध गरे पनि जति तर्पण दिए पनि केही हुनेवाला छैन। सुनेनौ अघि पण्डितजीले के भन्नुभयो? अब पैसा छैन भनेदेखि छोराले यो घर खेतको लालपूर्जा धितोमा राखेको छ, यही बेचेर भयो भने ऋण तिर। होइन, अब छोराको माया नै छैन, उसको आत्मा भड्किरहोस् भन्ने चाहन्छौ भने त मेरो पनि भन्नु केही छैन।
ठुल्बा, हामीले ऋण तिर्दै तिर्दैनौँ भनेकै छैनौँ। अहिले हाम्रो अवस्था के छ देख्नु भएकै छ। अहिले तिर्न सक्दैनौँ भन्ने पनि जान्नु भएकै छ। फेरि पनि सबै कुरा जान्दा जान्दै तपाईँले हामीलाई दुःख दिने नियतले किन यसरी सताउनुहुन्छ?
तँ धेरै जान्ने नहो, आजकल धेरै थुतुन चलाउने बाँकी छस्। मेरो तिमीहरूलाई दुःख दिने नियत भएको भए मलाई अपमान गरेकै दिन मेरो आफ्नो पैसा माग्न सक्थेँ, तर म भित्र पनि मानवीय चेष्टा छ, बुझिस्? तिमीहरूसँग पैसा छैन थाहा छ मलाई, तर धनी बुहारीले दाइजोमा टन्न लिएर आएकी होली नि। बाउ धनी, त्यसमाथि पहिलाको लोग्नीबाट ल्याएको सम्पत्ति थुप्रेर बसेको होला। योसँग त पैसाको के कमी होला र? अब स्वर्गीय भएको लोग्नीको माया लाग्ने भए अनि उसको आत्माले शान्ति पाओस् भन्ने चाहन्छ भने त यसैले तिर्दा पनि त भयो नि।
ठुल्बा, म अस्तिको कुरामा माफी माग्छु। आज हामी बल्ल उम्किँदैछौँ। दाइले बिहे भएकै भोलिपल्ट पैसा तिर्छु भनेर त तमसुक गर्नुभएको होइन होला।
अलि दिनको समय दिनु न, हामी जसरी पनि तिर्छौँ।
तैँले थुत्नु नचलाएको भए अनि यो पोइखानी आइमाईलाई त्यही दिन निकालेको भए मैले छोरालाई दिएको ऋण बिर्सिसकेको थिएँ। अझै पनि भन्छु, तिमीहरूलाई ऋण तिर्न मन छैन भने नतिर। म त ठुलो हृदय भएको मान्छे हुँ, यस्ता सानातिना कुरामा किचकिच गर्ने बानी छैन मेरो। ध्रुवे जाऊ।
गौत खाएर जानुहुन्थ्यो कि?
के को गौत खाने हो र? न मैले नुन बारेँ न किरिया नै बसेँ। जो किरिया बसेका छन् उनीहरूलाई दिनु।
यस्ता पिचास जस्ता आफन्त हुनुभन्दा त नभएकै बेस।
म यहाँ बस्दिनँ बुवा, मलाई यहाँबाट लिएर जानु।
के भनेकी छोरी?
ठिकै भन्दैछ तपाईँकी छोरीले। तपाईँहरू सही समयमा आइपुग्नु भयो। यस्तो समाजै गनाउने आइमाई हाम्रो घरको बुहारी भएर बस्न लायक छैन। लैजानुहोस् यसलाई।
के भन्नुभएको हजुर? के गल्ती गरी र मेरी छोरीले?
गल्ती तपाईँकी छोरीले होइन, गल्ती तपाईँले गर्नुभएको छ। आफ्नो कतै नबिकेकी छोरी धनको लोभ देखाएर हाम्रो सोझो छोरालाई भिराएर पठाउनु भयो होइन?
के नचाहिँदो कुरा गर्नुभएको? मेरी छोरीलाई जे पाए त्यही भन्दा अहिले मुख सुख च्यातिदिन्छु अनि चाल पाउनु होला। के सम्झनु भएको छ तपाईँले मलाई? छोरीको बाउ हो, जे भने पनि सहन्छ भन्ठान्नु भयो कि क्या हो? मलाई मेरी छोरी बढी भएर बिहे गरेर पठाएको होइन। तपाईँहरू यति तल्लो सोच भएको मान्छेहरू हुनुहुन्छ भन्ने थाहा पाएको भए म यो बिहे गराउने नै थिइनँ, बुझ्नुभयो? म अहिले लैजान्छु मेरी छोरीलाई, यस्तो ठाउँमा एकछिन पनि राख्दिनँ।
हुन्छ, लैजानुहोस्। तपाईँको छोरीमाथि तपाईँकै अधिकार छ, तर उनलाई हामीले कुनै नराम्रो व्यवहार गरेका छैनौँ। जसरी उनीमाथि वज्रपात पर्यो, मैले पनि मेरो छोरा गुमाएको छु। एउटा जवान छोरा गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो तपाईँले पनि राम्ररी बुझ्नुभएको छ। हामीबाट केही गल्ती भएको भए माफ गरिदिनु, तर मेरो लागि जस्तो मिरा छे त्यस्तै सिर्जना हो। बाहिरी मान्छेले के भन्छन् त्यो मलाई कुनै मतलब छैन, तर मैले सिर्जनालाई कुनै नराम्रो सोचेकी छैन।
ए उसो भए म चाहिँ बाहिरी मान्छे भएँ होइन? तिमी पनि छोरो जस्तै पैसामा बिक्यौ होइन बुहारी? छोरोले त यसकै सम्पत्तिको लागि योसँग बिहा गर्यो। यो माया साया भन्ने त सब नाटक हो। ऊ बाँचेको भए थाहा हुन्थ्यो पैसाको लागि बिहे गरेको हो कि मायाको लागि। ऊ मरेर गयो, उसँगै ऊभित्रको रहस्य पनि गयो। ठिकै छ, बुहारीकै दाइजोले जिन्दगीभरि पुगोस्, कुनै दिन सहयोग चाहियो भनेर मेरो आँगन टेक्नु नपरोस्।
उहाँको कुरा सुनेर नराम्रो नमान्नुहोस् हजुर। उहाँ यस्तै मपाइत्व भएको मान्छे हुनुहुन्छ। यहाँ आमाले मिराले केही भन्नुभएको छैन। उहाँ त देवी जस्तो हुनुहुन्छ। आमाकै मुख हेरेर भए पनि किरिया बसुन्जेल सिर्जनालाई यहीँ राखिदिनुहोस्।
हाम्रो चेलीमाथि यस्तो अन्याय भएको देख्दा देख्दै कसरी छोडेर जान सक्छौँ भन्नु त? तपाईँको चेलीमाथि यस्तो अन्याय भएको भए तपाईँ चुप लागेर सहेर बस्नुहुन्थ्यो? पुण्य दाइ, जुन आफ्नो ज्वाइँ भन्ने नै नभएपछि सिर्जनालाई यहाँ राख्नु उचित हुँदैन, लिएर जाऊँ दाइ।
छोरी, अब त आफै भन्, तैँले जे भन्छेस् म त्यही मान्छु।
भएर म यो घरमा आएर बुझेर मैले हुन्छ भनेपछि नै यो बिहे भएको, जबरजस्तीले भएको होइन। मनोज सरको नियत कस्तो थियो मलाई थाहा थिएन, अब पनि थाहा नहोस्। तर मैले उहाँ आमा र नानीको असल व्यवहार देखेर यो बिहे गर्ने निर्णय लिएकी हो। जुन असल व्यवहार अहिले यस्तो बेलामा पनि उस्तै छ। त्यसैले जसरी उहाँहरूले यो दुःखको बेलामा मेरो साथ दिनुभएको छ, मैले पनि उहाँहरूको साथ दिनुपर्छ। म आफैले क्रिया गर्दैछु। त्यही भएर जसरी हुन्छ मेरो धर्म भनेको यो कार्यलाई सम्पन्न गर्नु हो। म अहिले जाँदिनँ। 13 दिनको काम सकिएपछि तपाईँहरू आउनु, त्यसपछि सल्लाह गरेर जे गरे पनि गरौँला।
पुण्य दाई, तपाईँ तयार हुनुभयो?
म त अघिदेखि नै तयार भएर तँलाई कुरेर बसेको। हिँड जाम। गङ्गे, ए बाबु।
हजुर।
ल हामी गयौँ, घर राम्रोसँग हेरेछ है बाबु।
हस्।
जाम।
ए लिनु, दुध पिउनु।
मैले तेरो ख्याल राख्नुपर्ने बेलामा तैँले मेरो ख्याल राख्नुपर्ने हो। तैँले पो दुःख पाउने भइस् त केटी।
के को दुःख? आफ्नी आमाको सेवा गर्दा पनि दुःख हुन्छ र? तपाईँले मेरो कति ख्याल गर्नुहुन्छ, मैले त के नै गरेकी छु र? तपाईँ पिर नलिनु, छिट्टै सन्चो हुन्छ। खै गोडा दिनु त, म एकछिन मिचिदिन्छु।
म त अब बिस्तारामै पर्छु जस्तो लाग्छ। अब यो बुढो हड्डी सितिमिति ठिक हुँदैन होला। आज 10-12 दिन भइसक्यो, जस्ताको तस्तै छ। कुन चाहिँले तेल घोप्ट्याइदिएर मर्या होला त, झन्नै मरेथेँ।
मलाई त शङ्का लागेको छ, खासमा त्यो तेल मलाई लडाउन पोखेको हुनुपर्छ।
कसले गर्यो होला त त्यस्तो? तँलाई लडाएर के हुन्छ?
मैले बच्चा नपाओस् भन्ने चाहना राख्ने कोही होला। शत्रु खोज्न टाढा जानै पर्दैन, आफ्नाहरू नै हुन्छन्।
को आफ्नाहरू भने कि तेरी बहिनीले होला त?
खै आँखाले देखेन, तर होइन भन्न पनि सक्दिनँ।
हे भगवान, अलि जोगिएर हिँड है त। बसन्तलाई भनिस् कि नै?
उही हो भन्ने पक्का नभई कसरी भन्नु?
अनि बसन्त कता गयो त?
गोठतिर भैँसी हेर्ने मान्छे आएको छन् भन्दै थियो, उतै गएको छ।
यो केटाले नि के के गर्न लागेको हो? व्यवहार बिगारेकै जस्तो लागेको छ मलाई। एकचोटि 15वटासम्म भैँसी पालेको थियो। त्यो गोठमा नअटेर अर्को गोठ बनाएको थियो। कमाइ पनि राम्रो थियो। अहिले घटेर 6वटा भएका छन्। अझै बेच्न थाल्यो भने त गोठै खाली हुन्छ। तैँले ख्याल गर है। उसले त सकभर उसको व्यवहार हामीलाई भन्दै भन्दैन। भित्रभित्रै ऋण लागेको भए व्यवहार बिग्रिन बेरै लाग्दैन।
मैले दुईवटा भैँसी लगेपछि त गोठ रितै हुने भयो त भाइ। व्यवहार साह्रै नै बिग्रेको छ कि क्या हो?
त्यति साह्रो पनि होइन। उता घर छरेर गएपछि अलिकति पैसा त्यही घरमा फस्यो। गाउँको घर भन्दा भन्दै बिक्री भएन। यता मलाई ब्याङ्कको ब्याज धान्न झनै गाह्रो भयो। त्यही भएर भैँसी बेचेर भए पनि कर्जो टार्न खोजेको हो।
पिर नगर, त्यताको घर बिक्री गराउने कुरामा म नि सहयोग गरौँला। ल म अहिले जान्छु, दिउँसो केटाहरू आएर भैँसी लिएर जान्छन् है।
हुन्छ।
अब त मैले गर्ने काम पनि केही हुँदैन होला।
तपाईँलाई व्यवहार धान्न यस्तो गाह्रो भएको रहेछ, मलाई त कहिले केही भन्नु भएन त दाइ।
घर व्यवहारको कुरा सबैलाई भन्दै हिँड्नु पनि राम्रो हुँदैन। जब व्यवहार बिग्रियो भन्ने कुरा सबैले चाल पाउँछन्, मान्छेले मलाई हेर्ने नजरै फेरिन्छ। हिजो लाख रुपियाँ पत्याउने मान्छेले 100 रुपियाँ पनि दिन डराउँछन्। सकेसम्म सम्हाल्न कोसिस गर्ने हो, नसकेपछि बल्ल सबैतिर एकैचोटि हल्ला फैलिन्छ। एक कान दुई कान मैदान हुन्छ।
मोहन दाइ कता पुगेर आउनुभयो?
त्यहीँ बसन्तले भैँसी बेच्छु भन्थे, भैँसी हेरेर आएको।
हो र, यिनीहरू फेरि गाउँ सर्न लागेछन् क्या हो? अहिले त खासै भैँसी पनि छैनन्, थप्नुको साटो उल्टो बेच्न थालेछन्।
के गर्छौ त भाइ, व्यवहार बिग्रेपछि घरको भैँसी, सुन चाँदी, खेतबारी सबै बेच्नुपर्छ।
बसन्तको पनि व्यवहार बिग्रेको छ र? हेर्दा त त्यस्तो लाग्दैन।
बाहिर हिँड्दा हुने खाने जस्तो भएर हिँड्ने मान्छेको भित्रभित्रै के छ कसैलाई सुइँको हुँदैन। जब ऋणमाथि ऋण थपिँदै जान्छ, आम्दानीको बाटो बन्द हुँदै जान्छ। त्यसपछि बल्ल त्यस्ता मान्छेहरू खुइलिन थाल्छन्, असल मान्छे पनि बेइमानी हुन थाल्छन्। त्यसैले व्यवहार बिग्रियो भने सजिलै उकासिन गाह्रो हुन्छ भाइ।
के भयो तँलाई? केही समस्या छ हो?
केही समस्या छैन। बरु आमालाई कस्तो छ?
ठिकै हुनुहुन्छ। उहाँको त बाहिरी घाउ लागेको देखिन्छ। ख्याल पनि गरेका छौँ, चाँडै ठिक हुनुहुन्छ। तर त भित्रभित्रै दुखेको छस् जस्तै लाग्दैछ। तैँले हामीसँग केही कुरा लुकाएको छस् हो? घर व्यवहारमा केही अप्ठ्यारो भएको भए भन् मसँग।
केही भएको छैन, त ढुक्क हो।
झुट नबोल। अनि अहिले भैँसी बेच्नुपर्ने के पर्यो र? अस्ति भर्खर ब्याएको भैँसी दुध पनि राम्रै दिइरहेको थियो। अब झन् भैँसी थपेर आम्दानी बढाउने सोच्नुपर्ने बेला गोठ खाली गराउँदैछस्। अनि कसरी ढुक्क हुन सकिन्छ भन् त? यो सबै बासँग सल्लाह गरेर गरेको हो कि आफ्नो हिसाबले गर्दैछस्?
बालाई सबै थाहा छ। हामी उता घर सरेर गएदेखि हामीसँग भएको बचत सबै त्यही घरमा खर्च भयो। अहिले फेरि यहीँ आइयो, अनि त्यो घर अहिले त्यसै छ। त्यो घर बिक्री होला र ब्याङ्कको ऋण तिरौँला भनेको ब्याजसम्म तिर्न सकिएको छैन। त्यसैले ब्याङ्कको ब्याज तिर्नलाई भए पनि भैँसी बेचेको। व्यवहार मिलेपछि फेरि किनौला नि भैँसी त, किन पिर गर्छेस्?
पिर त लागिहाल्छ नि, कमाउने त एक्लो छस्। केही गरी व्यवहार बिग्रदै गयो भने हामीलाई नै गाह्रो हुन्छ। त्यही भएर मसँग केही पनि कुरा नलुका। बरु म जति दुःख परे पनि झेल्न सक्छु, तर तँलाई गाह्रो भएको म सहन सक्दिनँ। मैले कमाएर सहयोग गर्न नसके पनि तँलाई बुझ्न र साथ दिन मजाले सक्छु, बुझिस्?
भाइ सुन न, रातामाटा भन्ने गाउँ यही हो?
यही हो। कसको घर जानुपर्ने हो भन्नु त?
तिमीले चिन्छौ कि नै? अस्ति भर्खर बिहे भएर आउँदाखेरि बाटोमा दुर्घटना भएर दुलाको मृत्यु भएको थियो नि, अनि दुलै चाहिँ बाँचेकी थिइन्।
ए, मनोज दाईको घर भन्नुभएको?
हो हो, त्यही मनोजेको, मेरो मतलब मनोज सरको घर।
कोसँग कुरा गरे है दुर्बे?
उहाँले मनोज दाईको घर सोध्दै हुनुहुन्छ।
मरिसकेको मान्छे घर किन चाहियो? कि तपाईँसँग पनि पैसा ऋण लिएर तिरेको थिएन?
होइन होइन, उसँग मेरो त्यस्तो लेनादेना केही पनि छैन। बरु सिर्जना मेरी साथी हुन्, उनलाई यस्तो विपत्ति आइलागेको बेलामा भेट्न आएको।
गजब छ बा। अनि त्यसको त केटा मात्र साथी छैन कि क्या हो? खालि केटा मात्र भेट्न आउँछन्।
मभन्दा पहिला पनि अरू कोही भेट्न आएको थियो र?
आएको थियो एउटा, उसैको पहिलाको लोग्ने।
साले, भनेपछि त्यो यहाँ पनि आइसक्यो?
किन तपाईँको चिनजान छ र उसँग?
चिनजान मात्रै होइन, हिसाब किताब पनि बाँकी छ त्योसँग मेरो। त्यसैको कारणले गर्दाखेरि मैले सिर्जनालाई गुमाएँ।
के रे, के भन्नु खोज्नुभएको तपाईँले? फेरि एकपटक भन्नु त।
होइन होइन, त्यस्तो केही पनि होइन। बरु सिर्जनाको घर देखाइदिनु भए जाने थिएँ।
किन आत्तिनु भएको? तपाईँ त मलाई काम लाग्ने मान्छे हुनुहुन्छ जस्तो लाग्यो। बरु आउनुहोस् न यतै, एकछिन बसेर कुरा गरौँला, अनि मै लिएर जाउँला तपाईँलाई त्यहाँ। आउनु न आउनु, अप्ठ्यारो मान्नु पर्दैन, आउनुहोस्।
मनोजको कोठा बिहेको दिन अन्तिम पटक यो कोठाबाट निस्केर गएको थियो। त्यही भएर यतिका दिन दिनकै सयौँ पटक यो कोठामा आएर उसले लगाएको कपडामा उसको गन्ध सुँघेर एक्लै रोएर गएको छु। अझै पनि कतैबाट झट्ट आएर आमा भनेर बोलाउँछ कि भनेर आश लागिरहन्छ। तर ऊ साह्रै निष्ठुरी भएछ। यतिका दिनसम्म पनि मेरो सपनामा आएन ऊ, अब आउँदैन पनि। तिम्रो सपनामा त पक्कै आयो होला अघि। आएर के भन्यो? त्यसले मलाई सोधे कि सोधेन?
मेरो सपनामा त
सोधेन होला होइन? भयो छाड्दियो। फर्केर नआउनेले माया मारेकै जाति। तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नु न।
मलाई थाहा छैन तिमी यहीँ बस्छौ कि माइतीमा बस्छौ भनेर, तर तिमीले मलाई आमा भन्छौ भने तिमी यहीँ बस, म तिमीलाई छोरी जस्तै गरेर राख्नेछु। तिमी यो कोठामा एक्लै बस्छौ भने पनि बस, उतापट्टि हामी आमा छोरीको कोठा छ, त्यसमा हामीसँगै बस्छौ भने पनि बस। दैवले तिमीलाई पनि ठग्यो, मलाई पनि ठग्यो, तर तिमी जीवनभर मेरै छोराको यादमा बस्नुपर्छ पनि म भन्दिनँ। तिम्रो मन जे गर्दा खुसी हुन्छ, तिमी जहाँ बस्दाखेरि सुखी हुन्छौ त्यही गर। म तिमीलाई सधैँभरि साथ दिन्छु। अहिले नै सोच्न हतार नगर। तिम्रो शरीरले यत्रो दिनदेखि आराम पाएको छैन, अलिक बेर आराम गर। म तल काम गर्दै गर्छु।
तपाईँ मेरो जीवनमा किन आउनुभयो? के उद्देश्यले आउनुभयो? तपाईँको नियत के थियो? मलाई केही कुरा पनि जान्नु छैन। तर मेरो एउटै गुनासो छ, तपाईँ चैते हुरी जसरी आएर मेरो जिन्दगी तहस नहस बनाएर किन जानुभयो? खासमा जानुपर्ने म थियो, मर्नुपर्ने म थियो। यदि तपाईँ बाँचेर म मरेकी भए तपाईँलाई कसैले पनि स्वास्नी खायो भनेर आरोप लाउँदैन थिए।
आरोपै लगाए पनि तपाईँले मेरो माइतीमा गएर जिन्दगी कटाउनु पर्दैन थियो। अब मैले एक्लो जीवन यो घरमा कसरी बिताउ भन्नु त? के को आसमा बिताउ? आमा यहीँ बस भन्नुहुन्छ, म को भनेर बसौँ? जवाब दिनु मलाई।
नरुनु सिर्जना मिस। म जस्तो स्वार्थी मान्छेको लागि यसरी आँसु बगाएर किन आफूलाई दुखी बनाउनुहुन्छ? खासमा म तपाईँको लायकै थिइनँ, त्यही भएर दैवले मलाई तपाईँबाट छुटाएर टाढा बनायो।
तर म त एक्लै भएँ नि। अब बाँकी जिन्दगी मैले कसरी बाँच्नु? न तपाईँसँग गहिरो प्रेम भयो, न त तपाईँलाई राम्रोसँग जान्ने कोसिस नै गरेँ, न तपाईँलाई सम्झेर बस्नको लागि मसँग तपाईँका कुनै याद नै छन्। यो सिउँदोमा लगाएको सिन्दुर बाहेक तपाईँसँग जोड्ने आधारहरू केही थिएन। अब त त्यो सिन्दुर पनि छैन। तर दुर्भाग्य, अबको बाँकी जीवन मैले तपाईँको नामको श्रीमती भएर बाँच्नु पर्नेछ। मात्रै सिउँदो भरेको भरमा म तपाईँकी भएँ। त्योभन्दा केही क्षण अगाडिसम्म म आफूलाई बसन्तको श्रीमती भन्थेँ, तर अहिले तपाईँकी भएकी छु। हामी महिलाहरूको त आफ्नो कुनै अस्तित्व नै नहुने रहेछ, हाम्रो आफ्नो परिचय नै रहेनछ। हामी त अरूकै हुने रहेछौँ, अरूकै नामले चिनिने रहेछौँ। खै त हामी आफ्नो भएको, खै त म मेरो भएको।
अब आफ्नो हुनुहोस्, मेरो भएर नबस्नुहोस्, स्वतन्त्र भएर उड्नुहोस्, बाँधिएर नबस्नुहोस्।
तर मलाई हाम्रो धर्म, संस्कार र समाजले बाँधेर राख्छ। मैले खुलेर हाँस्न पाउँदिनँ, मनमा लागेको कुरा बोल्न पाउँदिनँ, लाउन मन लागेको रङ लाउन पाउँदिनँ। यहाँसम्म कि तपाईँले दिनुभएको सिन्दुर, पोते, चुरा समेत मेरो आफ्नो होइन रहेछ। अनि म कसरी स्वतन्त्र भएँ? यसरी त म कसरी उड्न सक्छु भन्नु त?
भाउजू, भाउजू, तल तपाईँलाई भेट्न तपाईँको साथी आउनु भएको छ।
मेरो साथी केटा मान्छे कि केटी मान्छे?
केटा मान्छे।
बसन्त?
होइन, उहाँ त अर्कै हुनुहुन्छ। म सिर्जनाको साथी हुँ भन्दै हुनुहुन्छ। ठुलबासँग आउनुभएको छ।
अझै पिउनु बाबु?
नै पुग्यो आमा। सिर्जना, कस्तो छ तिमीलाई?
ठिकै छ।
हेर न, तिम्रो जीवनमा यत्रो घटना घटेछ, मैले त थाहै नपाएको।
आज बल्ल थाहा पाएर हतार हतार तिमीलाई भेट्न आइपुगेँ। कस्तो नरमाइलो लाग्यो मलाई। म त तिम्रो शुभचिन्तक, सधैँ भलो चाहन्छु, तिमी खुसी भएको हेर्न चाहन्छु। तर तिम्रो यस्तो अवस्था देख्दा मन भारी भएको छ। आफूलाई एक्लो नठान है। म तिमीलाई सदैव साथ दिन तयार छु। म हुँदा हुँदै तिमीले आफूलाई एक्लो महसुस कहिले गर्नु पर्दैन, बुझ्यौ?
अब यस्तो साथ दिने साथी भएपछि किन एक्लो महसुस गर्नु पर्यो र? जे होस् बुहारीलाई साथ दिने साथीहरूको चाहिँ कमी रहन्छ। सुन्यौ होइन तिमीहरूको आमा छोरीले? यसलाई साथ दिने केटा साथीहरूको कमी रहन्छ। अनि केटी साथीहरू त कोही पनि छैन नि क्या? 13 दिनसम्म कोही भेट्न आएर?
तँ यहाँ फेरि किन आइस? उता सताएर पुगेन, फेरि यता पनि सताउन आएको? खुब मेरो साथी रे, कहिलेदेखि भयो म तेरो साथी?
के भने कि 8-10 वर्ष भइसक्यो त हामीले एकअर्कालाई चिनेको। तिम्रो दाइले तिम्रो बिहे मसँग गराउने कुरा चलाएदेखि हाम्रो चिनजान भएको, कुरा हुन सुरु गरेको तिमीले बिर्स्यौ? बुझेँ बुझेँ, उहाँहरूको अगाडि मलाई साथी भन्न अप्ठ्यारो लागेर होला। म बुझ्छु तिम्रो अप्ठ्यारो, तर अब उहाँहरूसँग पनि किन अप्ठ्यारो मान्नु पर्यो र? तिमीले पुरै जिन्दगी यहीँ बिताउने त होइन होला। त्यसैले म अझै तयार छु तिमीसँग बिहे गर्न।
तँ यहाँ पनि आइपुगिस्? के गर्यो यसले यहाँ आएर?
बिचरा यिनले त केही गरेका छैनन्, बरु तपाईँले गर्नुपर्ने रहेछ। यस्ता मान्छेलाई छोरी नदिएर ठुलो गल्ती गर्नुभएछ।
तपाईँ त मसँग बोल्दै नबोल्नुहोस्। एउटी छोरीको बाउ भएर अर्की छोरीमाथि अन्याय गर्ने तपाईँ जस्तो बाउमाथि तपाईँकी छोरीले कसरी गर्व गर्छिन् होला? म भगवानसँग प्रार्थना गर्छु, तपाईँकी छोरीले मेरी छोरीले भोगेको जस्तो दुःख कहिल्यै झेल्न नपरोस्।
झेल्दैन मेरी छोरीले, किनकि उसँग असल संस्कार छ। तपाईँकी छोरी जस्तो बिहे भएर अर्काको भइसकेपछि पनि पुरानै लोग्ने भेट्दै प्रेम साट्दै बस्ने चरित्र छैन मेरी छोरीको, बुझ्नुभयो?
चुप लाग्नुहोस् तपाईँ। बारम्बार मेरी छोरीमाथि नराम्रो नबोल्नुहोस्। अब एक शब्द बोल्नुभयो भने म तपाईँलाई कहिल्यै बोल्न लायक छोड्दिनँ।
हिँड्नुहोस् हजुर, अहिले यहाँ बस्नु उचित छैन। यो बुढाको रिस कस्तो छ मलाई राम्रोसँग थाहा छ। हिँड्नुहोस्।
छोरी जाम हिँड, म तँलाई यस्तो ठाउँमा एकछिन पनि राख्दिनँ।
भर्खरै त आउँदै हुनुहुन्छ, अहिले नै किन जान हतार गर्नुभएको? झन् तपाईँ आएपछि बसेर छलफल गरौँला भनेर सोचेकी थिएँ।
छलफल गर्न के नै बाँकी छ र हजुर? अहिलेसम्म पनि मैले तपाईँको अनुहार हेरेर छोरीलाई यहाँ बस्न दिएको हुँ, नत्र छोरीलाई अस्ति नै लिएर गइसक्ने थिएँ। अहिले म केही बोल्न सक्ने अवस्थामा छैन। यति बुझ्नुहोस्, तपाईँको त्यो जेठाजो भनाउँदो यहाँ रहेसम्म म मेरी छोरीलाई यहाँ कहिले पनि पठाउँदिनँ। अब छोरीलाई बिदा दिनुहोस्, हामी जान्छौँ।
हुन्छ त नि हजुर, अब मैले बोल्ने ठाउँ पनि केही रहेन। सृजना, यतिका दिनसम्म मैले केही नराम्रो बोलेकी भए, केही नराम्रो गरेको भए मलाई माफ गरिदेऊ है छोरी। राम्रोसँग जाऊ छोरी, तिमी यहाँ बस्यो भने झन् धेरै दुःख पाउँछौ।
हामीलाई लामो समय सँगै बस्न लेखेको रहेनछ भाउजू। नन्द भाउजू भए पनि दिदीबहिनी जस्तै गरेर रमाउन लेखेकै रहेनछ। हुन त तपाईँ यहाँ बस्दाखेरि हामी धेरै खुसी हुने थियौँ, तर हाम्रो स्वार्थको लागि तपाईँको खुसी लुट्न चाहन्नौँ। तपाईँ जहाँ भए पनि खुसी हुनु, हामीलाई कहिल्यै नबिर्सिनु है। हामीले तपाईँलाई सम्झिँदै तपाईँ आउने बाटो हेरेर बस्नेछौँ।
म फेरि आउँछु आउँदिनँ त्यो त थाहा छैन, तर मेरो मनमा तपाईँहरू सधैँ रहिरहनुहुनेछ। आमा, तपाईँ साँच्चीकै आमा भन्न लायक हुनुहुन्छ। दुनियाँले मलाई अनेक भन्दाखेरि पनि तपाईँ सधैँ मेरो साथमा उभिनुभयो। हाम्रो समाजमा सबै आमाहरू तपाईँ जस्तै सोच राख्ने हुनुभयो भने कुनै छोरीले नि पराई घर जाँदा रुँदै रुँदै जानु पर्दैन थियो। म तपाईँहरूलाई सधैँ सम्झिरहनेछु। अब म जान्छु, मलाई बिदा दिनु आमा।
के गरेको तिमीले? तिमी मेरो छोरी हौ। छोरी घरकै लक्ष्मी हुन्छ। लक्ष्मीले कहिले पनि अर्काको खुट्टा टोक्ने होइन। तिमीलाई मेरो आशीर्वाद छ, सधैँ खुसी हुनु।
इन्द्रबाबु, यो बुढाको सेखी झार्न भए पनि तिम्रो बिहे त्यो केटीसँग गर्नको लागि म जे गर्न पनि तयार छु। भन, मैले के गर्नु पर्यो?
बस, मैले आजसम्म सिर्जनालाई पाउन नसक्नुको कारण भनेकै तपाईँ जतिको मान्छेको साथ नपाएर हो। तपाईँको साथ भयो भने म भोलि नै गएर उसलाई सिन्दुर लगाइदिन सक्छु, बुझ्नुभयो?
तिमी के गर्छौ छिटो गर, म तिमीलाई सकेको सहयोग गर्छु। आजबाट त्यो मेरो पनि दुश्मन भयो। जसरी हुन्छ त्यसको घमण्ड तोडिएको हेर्न मन छ। त्यति नहुन्जेलसम्म मेरो मनमा शान्ति छाउने छैन।
सिर्जना, हिँड्यौ?
अँ दिदी, बस्नु है।
ल राम्रोसँग जाऊ, बरु कहिले फर्किन्छौ?
थाहा छैन दिदी, अब फर्किन्छु कि फर्किन्न, तर नफर्के पनि तपाईँलाई धेरै सम्झिनेछु। तपाईँको साथ भएर मलाई निकै सजिलो भयो। तपाईँको आत्मीयता र न्यानो माया पाएर मैले आफूलाई सम्हाल्न सकेँ। उहाँ दिदीले नै मलाई सुरुको दिनदेखि मसँगै रहेर मलाई हौसला दिनुभयो। मलाई माया गर्ने र साथ दिनेमा उहाँ पनि हुनुहुन्छ।
धन्यवाद नानी, तपाईँहरू जस्तै मान्छेले गर्दा यो समाज बाँचेको छ। सधैँ यस्तै रहनु।
के गर्नु, अभागी त हामी पनि रहेछौँ। तिमी जस्तो असल मान्छे हाम्रो छिमेकी बन्न आएकी थियौ, तर लामो सङ्गत गर्न लेखेकै रहेनछ। ठिकै छ, जहाँ रहन्छौ आफूलाई खुसी राख्नु, कहिले दुखी नहुनु है।
हस् दिदी, अहिले गएँ है।
हस्।
दिदी, किन बोलाउनु भएको?
बस्न। तैँले थाहा पाइस्, बसन्तले आज दुईटा भैँसी बेच्यो।
भर्खरै कार्की दाईले भन्दै थिए, तेरो भिनाजु त ऋण लागेर सिद्धिन थालेछन्, के हो कुरा भनेर सोध्दै थिए। अनि मैले केही पनि थाहा छैन भने।
अब सबैतिर हल्ला फैलिन्छ, सबैलाई थाहा हुन्छ। तर बसन्तले आफ्नो घर व्यवहारबारे मलाई केही बताउँदैन। बरु पहिला बिहे नहुँदा मसँग सल्लाह गर्थ्यो, आफ्नो आम्दानी खर्च सबै सुनाउँथ्यो। तर बिहे भएपछि मसँग केही कुरै गर्दैन। मैले पनि चासो लिइनँ। अहिले बल्ल थाहा हुँदैछ, भित्रभित्रै व्यवहार बिग्रेर उसलाई अप्ठ्यारो परेको छ। अनि म त आत्तिएर तँसँग सल्लाह गर्न बोलाकी।
यस्तो कुरामा मैले के नै गर्न सक्छु र? न मसँग सहयोग गर्नलाई धन छ, न कुनै अनुभव। मसँग सल्लाह लिएर के गर्नुहुन्छ?
थाहा छैन, तर मन भारी भएर मनको कुरा गर्न भए पनि तँसँग कुरा गर्न खोजेकी। तैँले सधैँ मेरो सुख दुःखमा साथ दिएको छस्। एउटा कुरा भनौँ?
भन्नु न।
सुषमाले अस्ति नैदेखि आफ्नो अंश they they भनेर निहुँ खोजेकी छे। उसको भाग छुट्याएर मेरो भागमा जति पर्छ बेचेर बसन्तलाई दिउँ कि भनेर सोच्दैछु।
आमा बुवाले छोडेर गएको सम्झना किन मास्नुहुन्छ?
उहाँहरूको सम्झना त मनमा छ। अब मेरो आशा भने पनि, सम्पत्ति भने पनि, जिन्दगी भने पनि बसन्त हो। उसलाई अप्ठ्यारो पर्दाखेरि मैले केही गर्न सकिनँ भने म उसकी जीवन सङ्गिनी भएको के अर्थ भयो र?
कस्तो ठुलो पानी परेको, मजाले भिजायो नि।
बर्खाको बेला पानी त परिहाल्छ नि। छोरी जा भित्र गएर लुगा फेर, चाबी त्यही छ। महेश हिँड त पनि भित्र, मेरा लुगा जे मिल्छ त्यही राख्नुहोस्।
हस् दाइ।
के भयो छोरी, किन रोकी? लुगा किन यसरी छिरेलेकी? अहिलेसम्म लुगा फेरिरहन्छ।
खै मैले फेर्ने कपडा बुवा?
यो लगाऊ, के लगाऊ बुवा, कुन लगाऊ? यी सबै मेरा कपडा होइनन् बुवा। म अब पहिलाकी सिर्जना रहिन, म अर्कै भइसक्यो। मेरो जिन्दगी फेरिसक्यो बुवा। तपाईँले रातो सारीमा बेहुली बनाएर अन्माएकी छोरी अहिले यो सादा सारीमा फर्केकी छु। अब म विधवा हो बुवा। यी सबै लुगा म यहाँ आउनुभन्दा अगाडि तपाईँले किन फालिदिनु भएन? हेर्नु त, यी सबै राता कपडाहरूले मलाई गिज्याइरहेका छन् बुवा। अब हामी तेरा लागि होइनौ भनेर मेरो मजाक उडाइरहेका छन्। यो सबै मैले नदेख्ने गरी कतै लगेर फालिदिनु, मेरो अगाडि एउटा पनि नराख्नु। यो सबै देख्दा मलाई निकै गाह्रो हुन्छ।